आकाशे पानीले पहिले रुखको हाँगामा परोस्, ढ्याक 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 पर्दाखेरि के हुन्छ भने त्यसको प्रेसर कम हुन्छ, फोर्स कम हुन्छ। तल झारमा पऱ्यो अझ रोक्छ, तल गएर घाँसमा बस्छ अझ कम हुन्छ। अनि पानीको शक्ति भनेको बग्ने मात्रै। यहाँ हामी चाहिँ के छ भने एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ, अर्को देशमा भर पर्नु हुँदैन। खाद्य पदार्थदेखि लिएर फुड, सेल्टर, यिनीहरू के के चाहिन्छ, मेडिसिन। यहाँ तपाईँले के जति फार्मास्युटिकल जनता भयो, देउराली भयो, यिनीहरू जति औषधिको फ्याक्ट्रीहरू चाहिन्छ, धेरै जसो मान्छेको फोकस चाहिँ याचा गुम्बा भयो। याचा गुम्बा 1 किलोको चाहिँ 5 लाख आयो भने, 5 अम्ले 1 किलोको 1 लाख भयो भने, 5 अम्ले भयो भने अलिक तल पनि बस्छ। याचा गुम्बा भनेको सेमी प्यारासाइट भएको हुनाले तल झुसेको पनि चाहिने, माथि चाहिँ ढुसी परेकोबाट चाहिँ याचा हुने हुनाले त्यो चाहिँ अरूभन्दा यो गाह्रो चाहिँ छ। कपास टराईमा मजाले हुन्छ, तर गर्दैन। किन भन्दा इन्डियाबाट कपास आउने कि नेपालको कपास लिने, त्यसका नेपालबाट भयो भने इन्डियाबाट आउँदाखेरि त कन्साइनमेन्ट त्यो हुन्छ, त्यसको कति कति भन्सार तिर्छ। चुरियाको पहाड भनेको कन्ग्लोमेरेट्स भन्छ। कन्ग्लोमेरेट्स भनेको कुनै चाहिँ एउटा चाहिँ नेचुरल डिजास्टर भएर तलबाट माथि उठ्दाखेरि जम्मै ग्राभेल्सहरूको डेपोजिसन, त्यसैले चाहिँ त्यो पहाड मात्र भन्ने हो, तर त्यो माटो धेरै नरम भनेको बालुवा गिर्खीले जमेर अनि चाहिँ जङ्गल, त्यो चाहिँ जङ्गलै फोडेर बनाएको हुनाले त्यहाँ फुरफुर फुरफुर चाहिँ पहिरो लड्छ। त्यो डिपार्टमेन्ट अफ रोडबाट मलाई चाहिँ बिरुवा लाउने चाहिँ मलाई दियो। बिरुवा लाउने दिएर घाँस लाउने पुवा भन्ने दियो। यो पुवा भन्ने ल्याउँदाखेरि मैले चाहिँ ब्रिटिस कन्सल्ट्यान्टहरूलाई, मेटेरियल इन्जिनियरलाई मैले के भने भने यो पुवा भने यो तपाईँहरूले बेलायतबाट घाँस ल्याउनै पर्छ, घाँसको बिउ ल्याउनै पर्दैन, यही बिरुवा चाहिँ नेपालमा छ भनेर मैले गोदावरीमा हर्बेरियम खोलेर तपाईँको बिरुवा यही हो बेलायतमा भनेर देखाएँ। देखाउँदाखेरि उनीहरूले अचम्म माने हो भनेर। त्यसैले
बेलायतबाट ल्याएको बिरुवा र यहीँ भएको बिरुवा सेम रहेछ त्यसो भए।
सेम स्पिसिस फरक सेम, त्यसको काम फङ्सन सेम भयो। त्यसैले मैले के भने नेपालको वायु, नेपालको माटो, नेपालको पानी, हावा पानीमा नेपालकै बिउबाट चाहिँ उमारेर हामी लाउन सक्नुपर्छ। त्यो कुहिरेले भन्दैमा आँखा चिम्लेर उसले भनेको बिरुवा लाउने होइन। चाहिँ यसले पानी पर्दाखेरि नरम नरम माटो जम्मै लग्यो, कडा कडा माटो बसेको हुनाले त्यहाँ खाल्टा खुल्टो खाल्टा खुल्टो भएर चाहिँ यस्तो किसिमको चाहिँ चुरियामा यस्तो थियो।
यसमा चाहिँ के के रोप्ने सर विशेष?
अब छ अब यो चिज चाहिँ सडक विभागबाट ग्रान्ट भएको स्पिसिसमा घाँस भयो। घाँसमा चाहिँ के भयो, काँस भयो, बाबियो भयो, अनि नेपियर। नेपियर भने हाम्रो नेपालको त होइन, तर नेचुरलाइज भइसकेको भनेको यहाँ धेरै पहिलेदेखि चाहिँ लाउँदाखेरि नेपाली चाहिँ घाँस जस्तै भइसकेको भनौँ न।
यो भनेपछि ठुलो बोट चाहिँ होइन यो।
ए होइन, घाँसै घाँस। अब जस्तो काँस भन्दाखेरि मान्छेको हाइटसम्म पनि आउँछ। पाकिस्तानमा यो कपास र बाँस चाहिँ इन्टरक्रपिङ गरेको देखेँ मैले कराचीमा है। त्यसकारण चाहिँ हामीले पनि यो अब बिस्तार बिस्तार गभर्मेन्टलाई पनि प्रेसर होला, प्रेसर भयो भने गभर्मेन्टले पनि निकास खोजिदिनुपर्छ। र पानीले चाहिँ प्राकृतिक पानीले चाहिँ के गरिदियो, हानिदियो अनि माटो जम्मै बगाइदियो। अब ढुङ्गा ढुङ्गा बाँकी ढुङ्गा त, अनि ढुङ्गा ढुङ्गा त के हुन्छ, घाम लाग्यो भनेदेखि त फिजिकल वेदरिङ भन्छ यसलाई। यसलाई चाहिँ एक्सपेन्सन एन्ड कन्ट्र्याक्सन भनेर यो दिउँसो घाममा ढुङ्गा चाहिँ एक्सप्यान्ड हुँदाखेरि एक अर्कोलाई लडेर अनि चाहिँ राति सुत्दाखेरि पनि त्यो पहिरो लडेर बस्ती बस्ती उडाउँछ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ एउटै पातबाट चाहिँ लाखौँको सङ्ख्यामा बोट बिरुवा निकाल्न सक्नुहुने विज्ञ साथै प्राध्यापक पुष्पमान आमात्य हुनुहुन्छ र पछिल्लो अवस्थामा नेपालमा पनि पहिरोको विभिन्न खालका समस्याहरू अहिले बढिरहेको छ, पहिरोको जोखिम बढिरहेको छ। साथै नेपालमा एकदमै बहुमूल्य जडीबुटीहरू यत्तिकै चाहिँ नासेर गइरहेको अवस्थामा त्यसको व्यवस्थापन साथै पहिरोको व्यवस्थापन कसरी गर्न सकिन्छ, हामी यस विषयमा चाहिँ विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै, ठिक छ।
पहिरो लगायत विभिन्न खालका यो तपाईँको टिस्यु कल्चरको चाहिँ तपाईँ विज्ञ भएको कारणले अहिले पछिल्लो अवस्थामा पहिरोहरू गइरहेको छ, ठाउँ ठाउँमा मानिसहरूको मृत्यु भइरहेको छ, यो पहिरो व्यवस्थापन चाहिँ कसरी गर्न सकिँदो रहेछ नेपालमा चाहिँ सर?
अब सबभन्दा पहिले म आफ्नो परिचय, म पुष्पमान अमात्य। यो वनस्पति शास्त्रतिर चाहिँ मैले बोल्नु पर्दाखेरि म वनस्पति विभाग शाही वनस्पति उद्यान गोदावरीमा 16 वर्ष बसेको र यसको बिचमा मैले जापानमा चाहिँ यो टोकियो युनिभर्सिटी जाइका अन्तर्गत चाहिँ मैले यो साइतामा बोटानिकल गार्डनमा पढेर आएर मैले काम गरेँ र पछि 46-47 सालदेखि मैले चाहिँ म सेपा सरकारको द्वितीय सेकेन्ड क्लासमा म थिएँ। मैले राजीनामा गरेर मेरो एज ए फ्रिल्यान्सर म काम गर्छु भनेर मैले फर्स्ट टाइम चाहिँ ल्यान्डस्केपिङ, गार्डनिङ र चाहिँ यो सोइल इरोजन कन्ट्रोलमा मेरो अलिकति चाहिँ मेरो दृष्टि अथवा मेरो विचारधारा मैले चाहिँ यहाँ सहयोग गर्ने मैले प्रतिबद्ध गरेर मैले चाहिँ यो नर्सरीतिर चाहिँ मैले पहिरो कन्ट्रोल गर्नको लागि आज चाहिँ विशेष चाहिँ यसैमा चाहिँ भएको हुनाले म यसैलाई फोकस गरेर म दुई शब्द बोल्न चाहन्छु। त्यसकारण चाहिँ अब नेपाल चाहिँ एउटा माउन्टेनियस कन्ट्री भएको हुनाले यहाँ पहाडमा यो चाहिँ पहिरो जाने भनेको यो एउटा नेचुरल प्रोसेस, यो एउटा नेचुरल प्रोसेस जस्तो कि मान्छे कसैको चाहिँ अब एउटा सुरुवाल लाउँदाखेरि सुरुवाल फाट्यो, टाल्दै फाट्यो, यता यता टाल्यो, उता फाट्यो, उता फाट्यो, यता टाल्यो, यो गर्दा गर्दा चाहिँ सुरुवाल लगाएरै गरिब एउटा मान्छेले अरू त्यसलाई उपाय नै हुँदैन, टालेरै लाउँछन्। त्यसकारण चाहिँ यहाँ पहिरो लड्नुलाई लडेको लडेकै गर्नु त मिलेन, पहिरो चाहिँ संरक्षण गर्नु पर्यो। पहिरो संरक्षण गर्ने भनेको अब नेपालको एउटा ठुलो एउटा चाहिँ प्रब्लम भनेको बाटो खन्छ, बाटोघाटो खन्छ। जस्तै अब मलाई कहिलेकाहीँ दिक्क लाग्छ, निजगढमा यत्रो चाहिँ जग्गा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बनाउने भनेर चाहिँ जुन गऱ्यौँ, त्यसबाट कति रुख काट्यौँ, रुख काटिसकेपछि या भूक्षय हुने चाहिँ विचार हामीले गर्न सकेका छ कि छैनौँ, कति भूक्षय हुन्छ, कति जनावर यिनीहरूको वासस्थान हरण, त्यस्तै कति जडीबुटी यिनीहरू सबै चाहिँ सखाप हुन्छ। एउटा इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि उतातिर हाम्रो प्राकृतिक वस्तुहरू सबै सखाप हुने र यसलाई संरक्षण कसले गर्ने? जस्तै कि त्यो एयरपोर्टै चल्यो भनेदेखि त्यसको आवाजले त्यो मृग, हरिण, यिनीहरू जनावरहरू पलायन भएर जाने चाहिँ सम्भावना चाहिँ छ। त्यो छ कि छैन त्यो विचार फेरि अरू विज्ञले चाहिँ पनि विचार गर्नुपर्ने हो। त्यसकारण अब मेरो पहिरो संरक्षण गर्नेको हिसाब किताबले त्यो ठाउँ निजगढको मात्रै कुरा होइन, बाटोघाटो जति हामीले चाहिँ खनेर हामीले गत आर्थिक वर्षमा भनौँ, अहिले आर्थिक वर्ष सक्नै ला, गत यही चालु आर्थिक वर्षको सुरु सुरुदेखि कति बाटोघाटो खोल्यौँ र मोटर चल्यो भनेर भन्यौँ। जाडो महिनामा हामी खुसी हुन्छौँ, तर जब बर्सात लाग्छ अब त्यो मोटर चलेको पनि टिभीमा बराबर हेरेँ, नयाँ नयाँ चाहिँ गाडीहरू चाहिँ के हुन्छ, फस्या हुन्छ, ढकेला हुन्छ, त्यो गरे हुन्छ। त्यसकारण चाहिँ यहाँ चाहिँ अरू ठाउँमा विदेशमा 20 वर्ष चल्ने भए नेपालमा 4 वर्ष, 2 वर्ष, 4 वर्ष चल्ने पनि गाह्रो, किनकि बाटो खराब भएर। चलाउनु बाटो फोर्नु ठुलो कुरा होइन, या ब्लास्टिङ गरेर या चाहिँ त्यसलाई फोडेर कुनै किसिमले चाहिँ हामीले फोड्यौँ। तर फोडिसकेपछि बाटो चालु भइसकेपछि नेचुरल चाहिँ इस्ट्याब्लिस भएको चाहिँ सोइललाई हामीले कति बिगार्यौँ भन्ने चाहिँ हामीले विचार गर्नुभएको छ कि छैन, त्यो मलाई थाहा छैन। अनि पछि यही सिलसिलामा मैले चाहिँ यसलाई चाहिँ अब संरक्षण गर्नेतिर मैले चाहिँ म जान्छु भनेर मैले अब चाहिँ जागिर छोडिसकेपछि यसमा पनि मैले ध्यान दिनुपर्छ भनेर करिब करिब 8-10 वर्ष जति सबभन्दा पहिले चुरियामा, चुरियापछि चाहिँ यो मनोहरी खोलामा, मनोहरी खोलाबाट कोलपुर, कोलपुरबाट डाङघोराई तुलसीपुर, यसै यिनीहरू यो चाहिँ मैले बाटोघाटोमा पहिरो संरक्षणमा मैले एज ए एउटा चाहिँ इन्टरनेसनल चाहिँ टेन्डरमा मैले चाहिँ बायो इन्जिनियरिङको पार्ट मात्र मैले लिएर काम गरिदिएँ। अब यहाँ त्यसैले मैले तपाईँहरूलाई चाहिँ म सबभन्दा पहिले अब चुरियाको यो चुरियाको चाहिँ फोटो मैले त्यो बेला खिचेको, यो त्यो बेला खिचेको भनेको यो 48-49 सालको कुरा भन्दाखेरि आजको चाहिँ 27-28 वर्ष जति भयो होला। त्यो बेला चुरियामा ठ्याक्कै स्लोप चाहिँ झन्डै झन्डै 90 डिग्री जस्तै चाहिँ छ चुरियामा चाहिँ, किनकि त्यो अहिले चालु यो बाटोभन्दा धेरै पहिले राणाकालीनमा त्यहाँ सुरुङ थियो, सुरुङलाई चाहिँ हटाएर यो चाहिँ सँगै अहिले पनि हेर्न सकिन्छ सुरुङ, तर चालु छैन, तर सँगै अहिले वीरगन्ज जाने बाटो त्यही हो। चुरियामा त्यो चुरियाको पहाड भनेको कन्ग्लोमेरेट्स भन्छ। कन्ग्लोमेरेट्स भनेको कुनै चाहिँ एउटा चाहिँ नेचुरल डिजास्टर भएर तलबाट माथि उठ्दाखेरि जम्मै ग्राभेल्सहरूको डेपोजिसन, त्यसैले चाहिँ त्यो पहाड मात्र भन्ने हो, तर त्यो माटो धेरै नरम भनेको बालुवा गिर्खीले जमेर अनि चाहिँ जङ्गल, त्यो चाहिँ जङ्गलै फोडेर बनाएको हुनाले त्यहाँ फुरफुर फुरफुर चाहिँ पहिरो लड्छ आउँछ, अनि ट्रकका ट्रक मालगाडीहरू ट्रकहरू आउँदाखेरि त्यसले पेल्दाखेरि पिच कहिले पनि राम्रो भएन। मैले पनि यो चाहिँ 1.5 वर्ष चाहिँ मैले हेरेँ, हेर्दाखेरि अनि पछि चाहिँ हाम्रो चाहिँ त्यो तत्कालीन शेर्पा सरकार, अहिले नेपाल सरकार, बजेटबाट त्यसलाई चाहिँ के गरिदियो भने त्यसलाई चाहिँ डन्डी राखेर ढलान गर्यो तलसम्म, चुरियाको माईदेखि तलसम्म ढलान गरेको मैले देखेँ। अनि तल मलाई चाहिँ यो डिपार्टमेन्ट अफ रोडबाट मलाई चाहिँ बिरुवा लाउने चाहिँ मलाई दियो। बिरुवा लाउने दिएर घाँस लाउने पुवा भन्ने दियो। यो पुवा भन्ने ल्याउँदाखेरि मैले चाहिँ ब्रिटिस कन्सल्ट्यान्टहरूलाई, मेटेरियल इन्जिनियरलाई मैले के भने भने यो पुवा भने यो तपाईँहरूले बेलायतबाट घाँस ल्याउनै पर्छ, घाँसको बिउ ल्याउनै पर्दैन, यही बिरुवा चाहिँ नेपालमा छ भनेर मैले गोदावरीमा हर्बेरियम खोलेर तपाईँको बिरुवा यही हो बेलायतमा भनेर देखाएँ। देखाउँदाखेरि उनीहरूले अचम्म माने हो भनेर। त्यसैले
बेलायतबाट ल्याएको बिरुवा र यहीँ भएको बिरुवा सेम रहेछ त्यसो भए।
सेम स्पिसिस फरक सेम, त्यसको काम फङ्सन सेम भयो। त्यसैले मैले के भने नेपालको वायु, नेपालको माटो, नेपालको पानी, हावा पानीमा नेपालकै बिउबाट चाहिँ उमारेर हामी लाउन सक्नुपर्छ। त्यो कुहिरेले भन्दैमा आँखा चिम्लेर उसले भनेको बिरुवा लाउने होइन। त्यो बिरुवालाई बायोलोजी साइन्समा एक्जोटिक प्लान्ट भनेर भनेको विदेशी, नेपाली वातावरण हावापानीमा चाहिँ विदेशी लाउनु उपयुक्त हुँदैन, नेपालकै लाउनुपर्छ त्यो। अनि लाउने किन त भनेर भन्दा म तपाईँलाई सबभन्दा पहिले यसको विषयमा दुई शब्द अझ थप्छु। पानी पर्दाखेरि जस्तो तपाईँ हिँड्नुहोस्, पानी पर्यो, दौड्नुहोस्, पानी परेको छिट्टा तपाईँ कपालमा पर्ने बेला कुन बेला तपाईँलाई व्रत दुख्छ, तपाईँ हिँडेर दौड्नेमा चाहिँ हान्ने चाहिँ कपालमा पानी छिट्टाले हान्ने त बेग पर्छ।
कुद्ने बेला
त्यही हिसाब किताबले त्यही छिट्टाले त्यो माटोमा पर्दाखेरि चाहिँ के हुन्छ त, माटो त उब्काउँछ, ट्वाक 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 नाङ्गो चाहिँ माटोमा हान्दाखेरि त उब्काउँछ।
मोटरसाइकलतिर पनि त्यही।
बाटो बनाएर गइसक्यो, त्यहाँ चाहिँ अब माटो पानीले चाहिँ प्राकृतिक पानीले चाहिँ के गरिदियो, हानिदियो, अनि माटो जम्मै बगाइदियो। अब ढुङ्गा ढुङ्गा बाँकी ढुङ्गा त, अनि ढुङ्गा ढुङ्गा त के हुन्छ, घाम लाग्यो भनेदेखि त फिजिकल वेदरिङ भन्छ यसलाई। यसलाई चाहिँ एक्सपेन्सन एन्ड कन्ट्र्याक्सन भनेर यो दिउँसो घाममा ढुङ्गा चाहिँ एक्सप्यान्ड हुँदाखेरि एक अर्कोलाई लडेर अनि चाहिँ राति सुत्दाखेरि पनि त्यो पहिरो लडेर बस्ती बस्ती उडाउँछ। त्यसकारण साह्रै साह्रै दुःख। म धेरै चाहिँ मैले पनि चाहिँ गोसाइँकुण्ड जाँदाखेरि लाङटाङमा चाहिँ जुन बसेँ, राम्चे भन्ने ठाउँमा त्रिशुलीबाट राम्चे पुग्दाखेरि त्यहाँ बास बसेँ। त्यहाँ बास बस्दाखेरि एउटा सुतेको घरको भित्तै लगिदियो, भित्तै लगिदियो। भोलिपल्ट हेर्दाखेरि भित्ता छैन,
पोखरामा पनि त्यस्तै घटना घटेको छ, केही समय अगाडि हेर्नुभयो।
आफू परेन अघि यो भित्ता त छैन। त्यसैले मैले भनेको के भने अब यसलाई चाहिँ नेपाल सरकारले त्यो बेला श्री 5 सरकारले दुई किसिमले टेस्ट गर्यो। यसलाई पर्खाल ल्याएर माटो संरक्षण गरेर बचाउने कि अब पर्खाल कति अग्लो गर्ने फेरि त्यहाँ छ। अनि पर्खाल ल्याएर चाहिँ जस्तै कि नागढुङ्गाबाट तल जानुहोस् तपाईँ, नागढुङ्गाबाट तल जाँदै गर्दाखेरि त्यो पर्खाल लेफ्ट साइडतिरको पर्खालमा त्यो पाल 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 राखेको पनि के भने यदि पानी परेको जम्मै तल गएर चाहिँ त्यो पालबाट निस्केर जाऊ भनेको।
हजुर।
अब हामीले विचार गर्नु पर्यो, आकाशबाट परेको पानी र त्यो पालबाट निस्केको पानी कुन फोहोर चाहिन्छ? त्यो पालबाट आएको पानी त असाध्यै धमिलो भएर फोहोर चाहिन्छ। त्यो वाइ भन्दाखेरि त्यो पानीभित्र जाँदाखेरि त्यसको माटो जम्मै त्यसले पखालेर ल्यायो। माटो जम्मै पखालेर ल्याएपछि त त्यहाँ कहाँ के छ त, ढुङ्गाको गिर्खे गार्खे र ढुङ्गैहरू मात्र बाँकी चाहिन्छ। र फेरि त्यो पालबाट पानी निस्कन सकेन भने पानी जम्मै एकुमुलेट भएर जम्मा भएर त्यसले पानीको प्रेसरले ढुङ्गा त्यो पर्खाल के छ फोर्छ। त्यसैले माघ फागुनमा, फागुन चैतमा चाहिँ त्यसले चैत वैशाखमा त्यसले चाहिँ पर्खाल बनायो। अनि साउनमा हेर्नु गयो भने कतै कतै बिच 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 बिचमा पर्खाल चाहिँ लडिराखेको हुन्छ। त्यसैले अनि सेकेन्ड टाइममा के भयो भने सिभिल कन्स्ट्रक्सनबाट त्यसलाई प्रोटेक्ट गर्नुभन्दा बायो इन्जिनियरिङतिर जाने भनेर भन्दा अब बिरुवा चाहिँ लाउने भनेर भन्यो। बिरुवा लाउँदाखेरि किन कसरी संरक्षण हुन्छ भनेर भन्दा बिरुवाको माटोले, सरी बिरुवाको जराले माटोलाई चाहिँ त्यसलाई बग्न दिँदैन, समाउँछ। त्यसलाई भन्छ जियो टेक्सटाइल। जियो भनेको माटो, टेक्सटाइल भनेको धागोबाट कपडा बुन्ने जस्तै। त्यसले त्यसो उनीहरू माटोलाई संरक्षण गर्ने त्यो विधिलाई चाहिँ यसलाई चाहिँ जियो टेक्सटाइल गरेर चाहिँ बायो इन्जिनियरिङको काम भनेको यही हो। बायो भनेको त लाइफ भयो, प्लान्ट भयो। प्लान्ट चाहिँ इन्जिनियरिङमा फिल्डमा राख्ने भनेको चाहिँ के भने सिभिल वर्क्सभन्दा यो प्लान्टेसनबाट चाहिँ संरक्षण गर्नु धेरै राम्रो भनेको अर्थ के त भनेर भन्दा त्यो जराले तानेको पानी माथि पातमा गएर पानीबाट चाहिँ के हुन्छ त बाहिर पठाउँछ।
पानी बाहिर पठाउँदाखेरि इभेपोरेसन गरेर त्यो पालबाट आउनुभन्दा बाहिर पठाउनु राम्रो भयो। बाहिर आकाशमा त्यसले बाफ गरेर पठाइदिन्छ, त्यस कारण त्यसले गर्दाखेरि संरक्षण भयो, गरेको राम्रो भयो होइन।
प्राकृतिक रूपमा नै गरेको राम्रो।
अनि माटो जाने पनि कुरा आएन, माटो जाने कुरा आएन।
तपाईँले भन्नुभएको थियो नि माटो पनि नपर्ने भयो,
त्यो माटोलाई पनि संरक्षण गर्ने जराले गर्ने भयो। त्यसैले त्यो स्लोपमा चाहिँ हामीले बाँस सास यो नर्कट भयो यिनीहरू राखिदियो भने यिनीहरूको माटो त झन् जरा त झनै कडा चाहिँ छ, झन् कडा भएको हुनाले त्यसलाई हामीले चाहिँ विभिन्न स्पिसिजहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ।
बाबियो।
मैले चाहिँ यो चाहिँ यिनीहरूसँग कन्ट्र्याक्ट गरेर चाहिँ यो सब कन्ट्र्याक्ट गरेर मैले देखाइदिएको हो यो, किनकि हाम्रो वनस्पति विभागको रिटायर भएकोले पनि काम गर्दाखेरि अरू विषयमा चाहिँ एउटा जीविकोपार्जन गर्नुको लागि काम गर्ने होइन, आफूले जे जति जानेको हो त्यसलाई चाहिँ आफ्टर रिटायरमेन्ट पनि हामी काम गरेर चाहिँ सपोर्ट, देशलाई सपोर्ट गर्न सक्छौँ भन्ने मेरो धारणा। त्यसैले म जे जति बोल्छु या कलेजमा या यता या जहाँ बोले पनि म बिरुवा सम्बन्धी बोल्छु। त्यसकारण चाहिँ अब मैले चाहिँ यहाँ साइट, विभिन्न साइटहरू चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ देखाउन गइराखेको चाहिँ छु। नाङ्गो चाहिँ यो त्यो पानी यसले पानी पर्दाखेरि नरम नरम माटो जम्मै लग्यो, कडा कडा माटो बसेको हुनाले त्यहाँ खाल्टाखुल्टो खाल्टाखुल्टो भएर चाहिँ यस्तो किसिमको चाहिँ चुरियामा यस्तो थियो।
यसमा चाहिँ के के रोप्ने सर विशेष?
अब छ अब यो चिज चाहिँ सडक विभागबाट ग्रान्ट भएको स्पिसिसमा घाँस भयो, घाँसमा चाहिँ के भयो, काँस भयो, बाबियो भयो, अनि नेपियर भने हाम्रो नेपालको त होइन, तर नेचुरलाइज भइसकेको भनेको यहाँ धेरै पहिलेदेखि त्यहाँ लाउँदाखेरि नेपाली चाहिँ घाँस जस्तै भइसकेको भनौँ न।
यो भनेपछि ठुलो बोट चाहिँ होइन यो सानो घाँस टाइप।
ए होइन, घाँसै घाँस। अब जस्तो काँस भन्दाखेरि मान्छेको हाइटसम्म पनि आउँछ, तपाईँको तराईमा हेर्नुहोस् बाघ लुक्ने ठाउँै घाँसमा लुक्छ होइन। त्यसकारण चाहिँ यो स्याकरम स्पोन्टेनियम भनेको चाहिँ इङ्ग्लिसमा त्यसलाई काँस भन्छ। युलालियोप्सिस बाइनाटा भनेको चाहिँ बाबियो भयो। त्यो कुहिराहरूले पनि जान्नु पऱ्यो, हामीले पनि जान्नु पऱ्यो र चाहिँ इन्टरनेसनल जान्छ यो होइन। त्यसकारण चाहिँ अनि नेपियर भनेको चाहिँ के छ त भनेर भन्दा यो चाहिँ बाहिरबाट आएको तर नेचुरलाइज भएको, धेरै नै नेचुरलाइज भएको भनेको मुगलिमको चाहिँ स्टेसन पुग्न अगाडि करिब करिब 200 मिटर अगाडि दायाँपट्टिको पर्खालमा लगाएको घाँस चाहिँ नेपियर हो है। त्यसकारण
पक्कै सर, मैले त्यहाँ मुगलिनको अलिकता जोड्न चाहेँ। मुगलिन नारायणघाट सडक खण्ड पनि अहिले जुन चाहिँ पहिरोले चाहिँ अलिकता अहिले त्यो भत्किएको जस्तो छ, त्यहाँनिर त्यो भित्तामा चाहिँ रड राखेर चाहिँ अहिले त्यो बनाइरहेको हजुरले याद गर्नुभएको छ कि याद गर्नुभएको छ?
त्यो भन्छु म, त्यो भन्छु। अब संरक्षण गर्नको लागि अब के गरौँ त भनेर भन्दा कुनैमा चाहिँ डाइरेक्ट प्लान्टेसन गर्छ, कुनैमा माटो फुरफुर फुरफुर भयो भने त्यसलाई माटो बचाउनुको लागि जुट नेटिङ भन्छ, जुट बोरा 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 राखेर, जस्तो कि तपाईँलाई म बोराको पनि देखाइदिन्छु।
त्यहाँ जुट्ने
यो नेपियर भनेको यो हो, नेपियर ग्रास भनेको यही हो। यसलाई चाहिँ अघि नेपियर ग्रास अनि चाहिँ त्यस्तै किसिमले अब जुट राखिएको। अनि प्लान्टेसन गर्दाखेरि चाहिँ हामीले त्यो स्लोपमा प्लान्टेसन गर्दाखेरि एक एक मिटरको डिस्टेन्समा, एक एक मिटरको डिस्टेन्समा नाइलोनको डोरी राखेर अनि घाँस लाउने चाहिँ जुन हाम्रो ज्यामी चाहिँ छ त्यसलाई पनि चाहिँ के छ भने माथिको रुखमा बाँधेर डोरी बाँधेर त्यो डोरीलाई उसको जिउमा बेरेर अनि जिउमा चाहिँ उसको लाइफ बेल्ट हुन्छ, त्यो लाइफ बेल्टमा अड्काइदियो भने इनकेस त्यो चिप्लेर लडे तापनि या चाहिँ ज्यानलाई संरक्षण गर्छ, त्यसलाई एक्सिडेन्ट हुन दिँदैन। त्यसकारण चाहिँ त्यो सेफ्टीको लागि चाहिँ हामीले लाइफ बेल्ट लगाएर मात्र घाँस लाउन दिन्छौँ। त्यसकारण चाहिँ त्यो घाँस चाहिँ हुन्छ। अनि घाँसपछि श्रब लाउँछौँ, श्रबपछि ट्री लाउँछौँ। यो ग्रास श्रब ट्री भनेको के भने सबभन्दा पहिले परेको पानीले, आकाशे पानीले पहिले रुखको हाँगामा परोस्, ढ्याक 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 पर्दाखेरि के हुन्छ भने त्यसको प्रेसर कम हुन्छ, फोर्स कम हुन्छ। तल झारमा पर्यो अझ रोक्छ, तल गएर घाँसमा बस्छ अझ कम हुन्छ। अनि पानीको शक्ति भनेको बग्ने मात्रै, बग्ने मात्रै भनेको हाई लेभलबाट लो लेभलमा बग्ने मात्रै। आकाशबाट फोर्स त जम्मै रुखले हाँगाले श्रबले यिनीहरूले काटिसक्यो। हेर्नुहोस् न, प्लान्टेसन गरेको यही हो, प्लान्टेसन गरेको यही हो। अब यस्तै किसिमले प्लान्टेसन गरेको यो पनि हो हगि। अब प्लान्टेसन गरेको यो, अनि चाहिँ प्लान्टेसन गरेको डोरी राखेर प्लान्टेसन गरेको पनि यही हो। त्यसकारण चाहिँ अब यो चुडिया, यो चुडिया, चुडिया यो पनि यस्तै हो।
अहिले नारायणघाट यो सडक खण्डमा यस्तै गरे जस्तो लागेको छ
त्यस्तै किसिमले यो पनि यस्तै हो। हेर्नुहोस् है प्लान्टेसन गरेको।
हजुर।
अनि यो चाहिँ चुडियाबाट तल बेलगुम्टेमा, बेलगुम्टे भनेको 2-3 किलोमिटर तल 4 नम्बर पुल आउनु अगाडि बेलगुम्टेमा संरक्षण भइसकेको यो।
संरक्षण भइसकेको। अनि त्यो बेलाको चाहिँ यो पेटर फर्स्ट भनेको चाहिँ मेटेरियल इन्जिनियर थियो सडक विभागबाट। यो स्रिप र ट्रिप भन्छ। स्रिप भनेको सेकेन्ड रोड इम्प्रुभमेन्ट, ट्रिप भनेको थर्ड रोड इम्प्रुभमेन्ट। यो सेकेन्ड रोड इम्प्रुभमेन्टमा आएको एउटा पेटर फर्स्ट भन्ने चाहिँ छ। त्यस कारण चाहिँ त्यो कुहिरोको टाइम टाइममा निरीक्षण हुन्छ, म र त्यो होला हगि। अनि एउटा चाहिँ काँस भनेर भन्दाखेरि हामीले नर्सरीमा बनाएको बिरुवा यो त्यहाँ जङ्गलकै टिपेर लगाउने होइन, हामीले नर्सरी बनाउनु पर्छ। त्यसै यो सबै टिस्यु कल्चर मात्रै होइन कि नेचुरल पनि हुन्छ,
तपाईँले टिस्यु कल्चरबाट उत्पादन गर्नु पर्यो। नेचुरल।
नर्सरी बेड्सहरू त तयार भएको बिरुवाहरू यही हो।
हजुर।
अनि चाहिँ तपाईँले यो जुन मुगलिममा पनि छ भनेको नेपियर ग्रास भनेको यही हो है, यही हो।
ए हजुर।
अनि त्यस्तै किसिमले यो चाहिँ एउटा चाहिँ देखाउनु पर्ने चाहिँ छ। यो पनि बेलगुम्टेको प्लान्टेसन गर्दाखेरिको संरक्षण भइसकेको, प्लान्टेसन गरिसकेपछि हो यो। अनि जुट राख्ने खोइ त भनेर भनेको जुट यो हेर्नुहोस् त, यो जुट राखिराखेको, बिरुवा लायो जुटले छोपिदियो, अथवा चाहिँ कहिलेकाहीँ बिउ राख्दाखेरि बिउ छर्यो, जुटले छोपिदियो, बिउ उम्रियो, त्यो जुटको पाल पालबाट बिरुवा आउँछ।
जुट चाहिँ कति समय टिक्छ यो?
त्यो जुट त त्यसै बायोडिग्रेडेबल भएको हुनाले त्यही मल भएर जान्छ, त्यही झिकेर त्यो केही चाहिँ सफा गर्नुपर्ने आवश्यक छैन हगि।
त्यसो भने पहिरोलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ त्यसो भने
सकिन्छ त्यसलाई चाहिँ। अनि एउटा चाहिँ के छ भने सिभिल वर्क्स कहाँ छ त भनेर भन्दा माथि चाहिँ जुन छ पहाड, त्यो पानी चाहिँ तल आउने बेलामा उसलाई बाटो देखाइदिनुपर्छ। तपाईँ झ्याप्पै तल नजानुहोस् कि यसरी घुम्दै घुम्दै साठ घुम्दै बनाए जस्तो जाऊ, आकाशबाट आएकोले त्यसलाई त्यसको फोर्सलाई घटाउँदै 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 तल ल्याउनेको लागि त्यसलाई बाटो पनि देखाइदिनुपर्छ।
पानीलाई, आकाशबाट आएको पानी।
तर अरू अरू ठाउँमा चाहिँ जुन पर्ने हो छरिएर फरेको ठाउँमा त्यसलाई चाहिँ हामीले सोइल कन्जर्भेसन चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यसबाट मैले
तैपनि त सर अहिले जुन सडकहरू अवरुद्ध भइरहेका छन्, यो नारायणघाट मुलिक यो जुन मुगलिनबाट यता आउने सडक पनि अस्ति भर्खरै त्यो अवरुद्ध भयो कि यो चाहिँ के रहेछ, सरकारको के छ त्यहाँनिर यो नपुगेको कुरा चाहिँ के कारणले चाहिँ?
अब यो दुई थरी चाहिँ छ। दुई थरी भनेको सरकारको नपुग्ने मात्रै होइन, पब्लिकको पनि। पब्लिक भनेको त्यो माथि जहाँ चाहिँ छ त्यो हाम्रो फरेस्ट जङ्गल हुन्छ, जङ्गलसँगै बसोबास चाहिँ छ भनेदेखि मकैसकै लाउनु पऱ्यो भने अलिअलि सरकारी ऐलानी जग्गा कोर्दै कोर्दै खोतल्दै मकै लाउँदै गर्दाखेरि अनि के हुन्छ त, त्यो मकै गोर्दिँदाखेरि त पानी पऱ्यो भनेदेखि त सुरुल्ल माटो तल जानलाई सजिलो भयो। उसले लोभले अलिकति जग्गा बढाएर मकै लायो, तर उसको घरै लगिदियो, पहिरोले लडाइदियो। त्यसकारण चाहिँ यो छेउछाउमा बस्दाखेरि मेरो वस्तुलाई खाने खुवाउने कता लग्ने, उसलाई पास्चर ल्यान्ड जुन यो चाहिँ बाख्राहरू यिनीहरूलाई पनि त बाख्राहरू जङ्गलमा जाँदाखेरि खोटुल्दै खोटुल्दै त्यसले खुट्टाले जम्मै माटो चाहिँ संरक्षण भइराखेको पनि बिग्रिन्छ। त्यसकारण चाहिँ हामीले पुरै व्यवस्थित गरेर रूपले चाहिँ हामीले गऱ्यो भनेदेखि जङ्गल पहिले प्रोटेक्सन गर्नु पर्यो, अनि त्यसले पहिरो बचाउँछ। त्यो छेउछाउमा भएकोले बस्तीले चाहिँ अलि चाहिँ त्यो कोर्का मतलब काटेर अलिअलि जग्गा बढाउने कोसिस नगरिदिए हुन्छ, किनकि त्यस्तो ठाउँमा त झन् यो निगालो सिगालो बाँस सास ल्याएर माटोलाई संरक्षण गर्नुपर्ने हो। त्यसकारण चाहिँ मैले चाहिँ आज अब मेरो धेरै छोटो चाहिँ यो प्रोग्राममा यति बोलेँ, कस्तो लाग्यो तपाईँलाई?
पक्कै पनि अब जुन पहिरो व्यवस्थापनका लागि अब पहलहरू नि भइरहेका छन् हुन त, तर सरकारले चाहिँ अलिकता यो चाहिँ जुन समयमा चाहिँ नगरेको भन्ने खालको गुनासो
समयमा सबभन्दा पहिले के छ भने यो वर्षा सुरुभन्दा पहिले कसरी हुन्छ त्यो प्लान्टेसन गराउनुपर्छ। अनि रुख बिरुवाहरू लाउँदाखेरि सकभर चाहिँ के भने फलफुल भनेको जस्तो यो वखर भयो, अम्ला भयो, यिनीहरू भने जस्तो काम पनि लाग्ने, रुखबाट आउने चाहिँ केही पनि एउटा चाहिँ आय आर्जन गर्न सकिने खालको भयो भने त्यहाँ बसोबास गरेको चाहिँ जनतालाई पनि केही चाहिँ राहत मिल्ने भएको हुनाले मैले खालि रुखै मात्र त्यसको केही काम नलाग्नेले होइन कि त्यसबाट चाहिँ फल्ने, जस्तै कि अब भनौँ न हामीले खालि केही पनि हुने त्यो तपाईँको निगालो मात्र लाउन सक्यो भने निगालोबाट कति हामीले चाहिँ वस्तुहरू बनाउन सक्छ, बनाएर चाहिँ हामी बेच्न सक्छौँ होइन।
धेरै धेरै आर्जन गर्न सक्छ।
अनि एउटा केराउ कोसे राख्छ, केराउ कोसे किन राख्छ भने केराउ कोसेमा त्यो कोसा चाहिँ माटोमा जाँदाखेरि माटोको उर्वरा शक्ति बढ्छ। त्यसैले त्यो उसमा त्यहाँ स्लोपमा चाहिँ मल राख्नुपर्छ कि पर्दैन भन्दा पर्दैन, मलसल केही पनि राख्नु पर्दैन, ऊ आफै छोडिदिने। प्लान्टेसन गरेर पानीले संरक्षण गरे, पानीले संरक्षण भनेको त्यसलाई प्लान्टेसन गरेको घाँसको टाइममा पानी पर्नु पर्यो, हो कि घाम तन्नु पऱ्यो भनेदेखि त्यो लगाएको घाँस त सुक्छ। त्यसैले त्यहाँ अलिकति जरा इस्टाब्लिस भइसकेपछि फेरि फेरि पानी दिनुपर्ने भनेर खर्च चाहिँ छैन त्यहाँ।
एकचोटि लगाएपछि त्यो हुन्छ।
ल सक्यो।
सक्यो। त्यसलाई पानी जाने बाटो देखाइदिनु पर्यो। पानी तानेर त्यो पालबाट त छिर्या जस्तो गरेर नगरौँ, त्यो 3-4 वर्षपछि त माटो जम्मै तल गइसकेको हुन्छ अनि त्यो लडाउँछ त्यो पर्खाल। त्यसकारण पर्खाल आउने बेलामा घाँस र झार र रुख चाहिँ अति आवश्यक चाहिँ छ। त्यसले चाहिँ धेरै चाहिँ यसलाई पहिरोलाई बचावट गर्छ। त्यसकारण चाहिँ यो चाहिँ मलाई चाहिँ अन्तिममा के भन्न चाहन्छु भने सकभर पहिरो लडेर हामी नेपालीहरू कोही एउटा गाउँमा बसिराख्नु भएका दाजुभाइहरू चाहिँ कसैको एउटा अकालले मृत्यु नहोस् भन्ने चाहना गर्छ।
पक्कै पनि अहिले जुन यो पहिरो व्यवस्थापन त भइहाल्यो, पहिरो सँगसँगै नेपालमा चाहिँ धेरै बहुमूल्य जडीबुटीहरू यत्तिकै खेर गइरहेको, जुन यार्सा गुम्बा नै कतिपय ठाउँमा चाहिँ यत्तिकै खेर गइरहेको भन्ने पनि सुन्नमा आउँछ। त्यसको उचित बजार व्यवस्थापन छैन, त्यसलाई चाहिँ इलिगल रूपमा चाहिँ बेच्न पर्ने अवस्था छ अहिले पनि। त्यस्ता त्यो बहुमूल्य यार्सा गुम्बा, पाँच औँले जस्ता बहुमूल्य जडीबुटीलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई वृद्धि चाहिँ कसरी गर्न सकिन्छ सर अबको दिनमा?
अब यो कस्तो भने बजार हेऱ्यो भनेदेखि भाउ धेरै आउँछ अनि बनाउने कसैले गर्दैन, त्यो प्राकृतिक चाहिँ वस्तु मात्रै टिपेर मात्र लाने भएको हुनाले एक दिन आउँछ हजुरबाले कमाइराखेको चाहिँ जुन सम्पत्ति हो त्यो लिँदै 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 खाँदै लिँदै खाँदै र कमाएर कमाउने कोसिस गरेन भनेदेखि एक दिन आउँछ त्यो पैसा सकिन्छ।
सकिन्छ।
त्यही हिसाब किताबले कल्चर गर्न सकिन्छ। धेरैजसो मान्छेको फोकस चाहिँ याचा गुम्बा भयो। याचा गुम्बा 1 किलोको चाहिँ 5 लाख आयो भने 5 अम्ले 1 किलोको 1 लाख भयो भने 5 अम्ले भयो भने अलिक तल पनि बस्छ। याचा गुम्बा भनेको सेमी प्यारासाइट भएको हुनाले तल झुसेको पनि चाहिने, माथि चाहिँ ढुसी परेकोबाट चाहिँ याचा हुने हुनाले त्यो चाहिँ अरूभन्दा यो गाह्रो चाहिँ छ। मैले अस्ति पनि मेरो अस्तिको इन्टरभ्यूमा पनि भने मैले त्यहाँ यसको चाहिँ यहाँ रिसर्च भएको छैन, कोरियामा चाहिँ छ भने तपाईँलाई भनिहालेँ।
व्यवस्थापन त भइरहेको छैन नि यसको सर, उचित व्यवस्थापन।
यहाँ डाक्टर शम्भु श्रेष्ठ भन्ने कोरियाको चाहिँ यो याचा गुम्बा कर्डाइसेप साइनेन्सिस भन्छ, त्यसको ल्याबोरेटरीमा उहाँ हुनुहुन्छ है। त्यसकारण चाहिँ अहिले मलाई थाहा छैन, उहाँ चाहिँ उहाँको बुवाको नाउँ डाक्टर ज्ञानलाल श्रेष्ठ, उहाँ बितिसक्नुभयो।
त्यस्तै हिमाली जडीबुटीको व्यवस्थापन चाहिँ कसरी गर्न सकिएला अब भोलिको दिनमा?
अब हिमाल हो, त्यसकारण चाहिँ अहिले यसैको लागि भनेको चाहिँ यो जुन चाहिँ यहाँ चाहिँ मैले बयान गरेँ, यो निरुको क्लाइमेटमा भनेको यहाँ ट्रपिकल र सब ट्रपिकल चाहिँ यहाँ भएको हुनाले यहाँको जडीबुटी चाहिँ बेलाडोना भयो, यिनीहरू चाहिँ यो बेग्लै थरीको। त्यसकारण चाहिँ त्यस्तो खालको लगायो भने जस्तै बाबियो भनौँ न, बाबियो पनि लगायो, घाँस संरक्षण पनि भयो, काट्दै काट्दै भृगुटी कागज कारखानालाई दियो भने त्यसले कागज बनाइदिन्छ। अब बोराको चाहिँ 50 रुपियाँ, त्यो बेला 50 रुपियाँ थियो, अहिले 100 रुपियाँ पनि आउला। एक बोरा घाँस काट्ने, घाँस काट्दै लग्दै भृगुटीमा कागज कारखाना लगिदियो भने त्यो पल्प भएको हुनाले त्यसबाट पेपर इन्डस्ट्रिज आउँछ। बाँसै बाँस बनाउन सक्यो भने बाँसको चाहिँ तामा बाँस खाए पनि भयो, तामा त चिप्लो चाहिँ छ, चिप्लो भनेको पल्प भयो, त्यो पल्प र चाहिँ के छ लोक्टासँग मिक्स गरिदियो भने त्यो पेपर बन्छ। त्यसकारण चाहिँ त्यस्तो पल्प भएको घाँसमा कहिलेकाहीँ सानो बच्चामा चङ्गा उडाउँदाखेरि चङ्गा च्यात्यो भने घाँस लिएर चाहिँ यसो कान राखेर पनि च्याप गर्छ, किनकि त्यहाँ च्याप च्याप लाग्छ। त्यो चिप्लो चाहिँ छ भनेको लप्सी पनि छ, लप्सीको पल्प भयो, अमलाको त्यो के अम्बाको पल्प भयो, आँपको पल्प भयो होइन। त्यो खाद्य वस्तु भएको हुनाले कागज नबढाउँ, तर अखाद्य वस्तुमा पल्प छ भनेदेखि पल्पलाई चाहिँ एक्सट्र्याक्ट गरेर पेपर बनाउन सक्यो भने रसामा चाहिँ pulp and paper industries technology भन्ने मास्टर्स गर्ने नै छ, पल्प र पेपरको। पल्प एन्ड पेपर अहिले चाहिँ जुन मालपोत कार्यालयमा कागज चाहिँ सफा भएको भनेको अहिले टेक्नोलोजी हाई भइसक्यो। हाई पहिलेको त्यो लक्टामा लेख्दा किरकिर किरकिर जान्छ, अहिले त के हुन्छ पल्प मिक्स गरेको हुनाले कागज सफा भयो।
अहिले चाहिँ अलिकति एडभान्स पनि भएको
त्यसकारण चाहिँ as a time pass हुँदै गएपछि त्यसलाई चाहिँ के छ टेक्नोलोजी पनि एडभान्स भएर आएको चाहिँ छ। तर यसलाई चाहिँ गभर्मेन्टले फुल सपोर्ट गर्नुपर्छ। सबभन्दा पहिले गभर्मेन्टले कुन एङ्गलले हेर्ने यसलाई, त्यो एङ्गलले आफ्नो देशको लागि, मेरो देशको लागि यहाँ हुनुपर्छ भनेर चाहिँ आफ्नै सामान आफ्नै वस्तु यहाँ तयार गर्न दिनुपर्छ भनेर भन्ने कि हिजो अस्ति मैले चाहिँ टिभीमा हेरेँ कपासको खेती गरिराखेको, गसिपियम भन्छ कपासलाई। कपास तराईमा मजाले हुन्छ तर गर्दैन, किन भन्दा इन्डियाबाट कपास आउने कि नेपालको कपास लिने। त्यसका नेपालबाट भयो भने इन्डियाबाट आउँदाखेरि त कन्साइनमेन्ट त्यो हुन्छ, त्यसको कति कति भन्सार तिर्छ, त्यो एउटा लाइन चाहिँ भन्सारको कर तिर्ने भए, त्यो तिर्ने भए सरकारलाई बुझाउने भए।
पर्सेन्टेज।
यतातिर चाहिँ जनताले कपासको खेती गर्नु लाग्यो भनेदेखि करको व्यवस्था कस्तो हुन्छ त त्यो सरकारले जानोस्, मलाई थाहा छैन। तर हुन्छ कि हुँदैन भन्दा छ। मैले पाकिस्तानमा हेरेँ, पाकिस्तानमा यो कपास र बाँस चाहिँ इन्टरक्रपिङ गरेको देखेँ मैले कराचीमा है। त्यसकारण चाहिँ हामीले पनि यो अब बिस्तार बिस्तार गभर्मेन्टलाई पनि प्रेसर होला, प्रेसर भयो भने गभर्मेन्टले पनि निकास खोजिदिनुपर्छ, दिइदिनुपर्छ। गर्ने व्यक्ति थुप्रै मान्छेहरू फर्केर यहाँ काम गर्छु भनेर आइरहेका चाहिँ छ, उनीहरूलाई निराश गर्नु हुँदैन, उनीहरूलाई प्रोत्साहन गरेर ल गर्नुहोस् भाइ भनेर। तर चेक गर्ने चाहिँ मास्टर चाहिँ एकदम ट्रेन्ड चाहिन्छ, निस्वार्थले चेक गर्नुपर्छ। त्यसले साँच्चै पैसा त लगानी गराइदिएँ अथवा त्यो गर्ने त्यो पैसा सदुपयोग भएको हो कि होइन त्यो हेर्नलाई पनि निकाय चाहियो नि, निकाय चाहियो, चेक एन्ड ब्यालेन्स जस्तो। अनि पछि भनेदेखि आफ्नो यहाँ हामी चाहिँ के छ भने एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ, अर्को देशमा भर पर्नु हुँदैन। खाद्य पदार्थदेखि लिएर फुड, सेल्टर, यिनीहरू के के चाहिन्छ, मेडिसिन। यहाँ तपाईँले के जति फार्मास्युटिकल जनता भयो, देउराली भयो, यिनीहरू जति औषधिको फ्याक्ट्रीहरू चाहिन्छ, तपाईँले नेपालमा बनेको जडीबुटीबाट बनाएको हो र होइन, 90% भन्दा बढी होइन। त्यहाँ त्यो चाहिँ के एउटा यहाँ चाहिँ कपालमा लाउने चाहिँ त्यो शीतल हुने त्यो जडीबुटीले बनाएको त्यो एउटा होला, त्यो एउटा होला।
शीतल सञ्जीवन तेल
अरू त सबै ड्रमका ड्रम, बाकसका बाकस आउँछ। त्यसलाई फ्याक्ट्रीमा चाहिँ यो क्याप्सुल बनाउने, ट्याब्लेट बनाउने, त्यो सबै हाम्रो जडीबुटी बाहिर जान्छ, बाहिर औषधि बनाएर यहीँ नेपालमा आउँछ। त्यसकारण चाहिँ हामी धेरै फड्को मार्नु चाहिन्छ। यो
भारतको चाहिँ हामी निर्भरमै छौँ
निर्भरमै चाहिँ अब उसँग झगडा गर्ने, अब त्यो मलाई थाहा छैन, त्यो झगडा सिमाना झगडा यता उतातिर म नजाउँ।
तर हामीले काम चलाउ पारा चाहिँ देखाउनु भएन होइन त।
तर हामी आफै ल ल ल ल ल अहिले चाहिँ भयो है बा यहाँ चाहिँ।
हस्।